हेलो साथीहरू, स्वागत छ यो मेडिकल क्रेजीमा। के तपाईहरूलाई प्रेडिकल वा इक्जाममा हिस्ट्री टेकिङ गर्दा डर लाग्छ? त्यस्तो छ भने आजै हामीहरू 5 मिनटमा त्यस्तो डर हिस्ट्री टेकिङको वान सर्टमा क्लियर गर्नेछौँ। हिस्ट्री टेकिङ भनेको बारम्बार सोध्ने क्वेसनहरू छन्। यो nursing, HA, CMA, staff nurse र एमबिबिएसको सबैका लागि यो भिभिआई टपिकमा पर्दछ। यो भनेको मेडिकल लाइनहरूको मेन भनेको बेसिक लेभल नै यही हो। हिस्ट्री टेकिङ भनेको कसरी गरिन्छ भनेर जान्न खोज्नुपर्छ। हिस्ट्री टेकिङ भनेको यसले के गर्दछ भनेको डायग्नोसिस गर्नमा मद्दत गर्दछ। के डिजिज लागेछ, कुन रोग लागेछ भनेर थाहा गर्न मद्दत गर्दछ। केले? हिस्ट्री टेकिङले। त्यस्तै हिस्ट्री टेकिङ भनेको के हो त? हिस्ट्री टेकिङ भनेको बिरामीसँग कुरा गरेर, भनेको बातचित गरेर जानकारी लिनुलाई नै के भनिन्छ? हिस्ट्री टेकिङ भनिन्छ। अब हेर त, सुरुमा के लेख्नुपर्छ भनेको पेसेन्ट पार्टिकुलर वा पेसेन्ट आइडेन्टिफिकेसन। यसमा के हुन्छ? बिरामीको व्यक्तिगत विवरणलाई लेख्नु पर्दछ, जस्तै नाम, age, sex, address, occupation, religion अनि म्यारेज स्ट्याटस, बिहे भएको छ कि छैन, अनि हस्पिटल नम्बर वा बेड नम्बर, किनभने एउटै नाम गरेको व्यक्तिहरू हुन सक्छ, त्यही भएर बेड नम्बर अति आवश्यक हुन्छ। सबैभन्दा पहिला यो पेसेन्ट आइडेन्टिफिकेसन अर पार्टिकुलर भनेको यसले बिरामीको आधारभूत जानकारी दिन्छन्। उमेर, पेसाले रोग पत्ता लगाउन सहयोग गर्दछ। अनि सेक्सले पनि धेरै नै महत्त्वपूर्ण रोल खेल्छ, किनभने मेलमा के छ र फिमेलमा के छ भन्ने छुट्याउनमा मद्दत गर्दछ। चिफ कम्प्लेनमा के हुन्छ भनेको, जस्तै चिफ कम्प्लेनमा अन पेसेन्ट ल्याङ्ग्वेज भनेको बिरामीकै भाषामा लेख्नुपर्ने हो। के भनिरहेछ भने अनि on chronological order. Chronological order भनेको के हो भनेको सुरुमा मानव कसैको पेट दुखिरहेछ, त्योभन्दा अगाडि के भएको छ भने त्योभन्दा अगाडि उसलाई भोमिटी भएको होला, त्यसपछि पेट दुख्न थाल्यो, वा पहिला पेट दुख्दै थियो त्यसपछि भोमिटिङ भयो भने सुरुमा के भएछ त्यसलाई अगाडि इन्क्लुड गर्ने, त्यसपछि के भयो भनेर थाहा गर्दा गर्दै लेख्नुपर्नेछ। यसमा के हुन्छ? Not more than 3 भनेको 3 वटा भन्दा बढी चिफ कम्प्लेनमा इन्क्लुड गर्नु पर्दैन, किनभने सर्ट गर्नुपर्छ यसलाई। जस्तै कि इक्जाम्पलमा के छ भनेको पेट दुखेको, ज्वरो आएको, सास फेर्न गाह्रो भएको हो, त्यस्तोलाई लेख्नुपर्ने हुन्छ। चिफ कम्प्लेन भनेको यो चाहिँ बिरामीकै भाषामा लेख्ने हो, बिरामीकै ल्याङ्ग्वेजमा, अनि क्रोनोलोजिकल अर्डरमा नै लेख्ने, 3 वटा भन्दा बढी नलेख्ने। जस्तै इक्जाम्पल, 3 दिनदेखि ज्वरो आएको र 1 दिनदेखि खोकी लागेको, त के हो? 3 दिनदेखि ज्वरो आएको, ज्वरो भनेको फिभर आएको सुरुमा लेख्ने, अनि एक दिनदेखि के भइरहेछ, खोकी भनेको कफ भइरहेछ भने लेख्ने। अब history of patient illness present illness भनेको हिस्ट्री लिने, प्रेजेन्टको अहिलेको हिस्ट्रीमा के छ भनेको यसको एउटा निमोनिक्स छ। निमोनिक्समा के छ भनेको सोक्रेट छ। सोक्रेट मेथड प्रयोग गरेर गर्न सकिन्छ। जस्तै सोक्रेटमा के गरेको छ भनेको यो पनि एउटा चिफ कम्प्लेन्टमै पर्छ, तर के हो, प्रेजेन्ट इलनेसमा पर्दछ। प्रेजेन्ट इलनेसमा के हो भनेको साइट भनेको यसबाट के हुन्छ, सोक्रेटको निमोनिक सोक्रेट हो। सोक्रेट भनेको यसलाई सोक्रेट SOCRATES गरेर लेखेको छु। अब सोक्रेट एसमा के हुन्छ भनेको एस भनेको साइट, साइट भनेको दुखाइ कहाँ छ, कुन एरियामा दुखिरहेछ, अनि ओ भनेको अनसेट, अनसेट भनेको कहिलेदेखि सुरु भयो, सुरु कहिलेदेखि भयो त्यो थाहा गर्ने। अनि क्यारेक्टर, क्यारेक्टर भनेको कस्तो दुखाइ छ, पोल्ने छ, कि चसक छ कि थिचिएको जस्तो छ भनेर यो क्यारेक्टर हो। अनि आरबाट के छ भनेको रेडिएसन भनेको दुखाइ अन्य ठाउँमा सर्दछ कि सर्दैन भनेर थाहा। अनि ए एसोसिएट सिम्टम भनेको अरू लक्षणहरू छ कि छैन, जस्तै ज्वरो, वाकवाकी, बान्ता, खोकी, अरू सिम्टमहरू छ कि छैन भनेर। अनि टीबाट के हुन्छ टाइमिङ, कहिले बढी हुन्छ त, बेलुकातिर हुन्छ कि बिहान हुन्छ कि भनेर त्यो इन्क्लुड गर्नुपर्छ। अनि एक्सपेक्टिङ रिलिफिङ फ्याक्टर भनेको के गर्दा बढ्छ वा के गर्दा घट्छ, जस्तै बस्दाखेरि त्यो रिलिफ भइहाल्छ पेन, फेरि अलि उठ्दाखेरि वा घुम्दा हिँड्दाखेरि पेन हुन थाल्छ भने त्यो इन्क्लुड गर्ने। अनि सेन्सिटिभिटीमा के हुन्छ भनेको सेभरेटी भनेको दुखाइ कतिको छ भनेको स्केल एउटा हुन्छ। सेभरेटी भनेको स्केल हुन्छ 1 देखि 10 सम्मको स्केल, जसमा पेन हुन्छ नि, पेन दुखाइलाई मापन गर्न सकिन्छ यो स्केलले, कतिको दुखाइ छ भनेर। त्यस्तै पास्ट हिस्ट्री, अब पास्ट हिस्ट्रीमा के छ भनेको पास्ट हिस्ट्री भनेको मेडिकल हिस्ट्री। र पास्ट हिस्ट्री भनेको मेडिकल हिस्ट्री पहिला लागेको रोगहरू, पहिला रोग के के लागेको त डायबिटिज मेलाइटस, अब डायबिटिज मेलाइटस टाइप 1 छ कि टाइप 2 छ भनेर भनेको एचटिएन भनेको high blood pressure HTN। अनि टिबी भनेको ट्युबरकुलोसिस, अनि एसटिडी भनेको सेक्सुअल ट्रान्समिट डिजिज भनेको पहिला लागेको थियो कि थिएन भनेर गर्ने। अनि सर्जरीमा के छ भनेको पहिलो अपरेसन भएको छ कि छैन भनेर थाहा गर्ने। इक्जाम्पल मानौ 5 वर्ष अघि एपेन्डिक्सको अपरेसन भएको छ वा कोलेसिस्टेक्टोमी भनेको गल ब्लाडरको टोमी भएको छ, त्यस्तो हिस्ट्री लिने। अनि फ्यामिली हिस्ट्री किन लिनुपर्छ भनेको वंशानुगत पनि हुनसक्छ, जस्तै diabetes mellitus, asthma, COPD, high blood pressure भनेको हाइपरटेन्सन, क्यान्सर। यो कहिलेसम्मको लिने भनेको फ्यामिली हिस्ट्री 3 जेनेरेसनसम्मको सोध्ने भनेको 3 पुस्तासम्मको सोध्नुपर्छ। त्यस्तै त्यसमा ट्युबरकुलोसिस पनि आयो, कम्युनिकेबल डिजिज पनि आयो। अनि अब के छ भनेको प्रेजेन्ट यो भइसक्यो, यो सबै फ्यामिली हिस्ट्रीहरू सोध्नुपर्छ। त्यसपछि पर्सनल हिस्ट्री, अब पेसेन्टको पर्सनल हिस्ट्री, त पर्सनल हिस्ट्रीमा के सोध्ने, स्मोक गर्छ कि गर्दैन भनेको ह्याबिट कस्तो छ, स्मोकिङ गर्छ, अल्कोहोलिक छ, टोबाको लिइरहेछ भनेको डाइटमा के छ, भेजिटेरियन छ कि नन भेजिटेरियन छ भनेर सोध्ने। किनभने नन भेजिटेरियन छ भने बढी भेजिटेरियन मान्छेहरूलाई के हुन्छ भनेको भिटामिन B12 को डेफिसियन्सी हुँदैछ, अहिले पनि हुन्छ भनेर त्यो थाहा गर्ने। अनि नन भेजिटेरियनमा के हुन्छ, भेजिटेरियनमा के हुन्छ, डिजिजहरू फाइन्ड गर्न मिल्छ। अनि स्लिपिङ कस्तो छ, सुताइ कतिको छ, अनि भोक भनेको एप्टाइट भनेको भोक कस्तो छ भनेर। अनि बावेल एन्ड ब्लाडर भनेको पिसाब र दिशाको समस्या कस्तो छ। सेक्सुअल बिहेभियर भनेको यौन व्यवहार सम्बन्धित जानकारी भनेको यौन सम्बन्ध कस्तो छ भनेको मल्टिसेक्सुअल छ भनेर थाहा गर्ने। भनेको ट्रिटमेन्ट अफ ड्रग हिस्ट्री भनेको ट्रिटमेन्ट अफ ड्रग हिस्ट्री पहिला के लिएको थियो भनेर थाहा गर्ने। जस्तै ड्रग हिस्ट्रीमा के हुन्छ भनेको मेडिकल ड्रग हिस्ट्री, एलर्जी, जस्तै पेनिसिलिन खाँदा एलर्जी हुन्छ भनेर त्यो फाइन्ड गरिहाल्ने अगाडि नै। उताखेरि नर्मल थियो भनेको मेडिसिनको थियो भने यता गाइनेको पनि अलि इन्क्लुड छ। गाइनेमा पनि के छ भनेको गाइनेकोलोजी र अब्सटेट्रिक गरेर दुई भागमा छ, त्यसलाई पनि हिस्ट्री टेकिङमा इन्क्लुड गर्नु नै पर्छ। किन अब हिस्ट्री अब्सटेट्रिक भनेको यो के हो, मेन्सुरेसन हिस्ट्री। अब फिमेल छ भनेको अवश्य नै यो हिस्ट्री लिनु नै पर्छ हामीहरूलाई, यसबाट पनि धेरै फाइन्ड हुन्छ भनेको रोग के लागेको छ भनेर। त्यस्तै एलएमपी भनेको लास्ट मेन्सुरेसन पिरियड भनेको लास्ट मेन्सुरेसन पिरियड भनेको यो एलएमपी। अनि साइकल, कस्तो साइकल छ भनेको नर्मल एभरेजमा के हुन्छ भनेको 28 डे हुन्छ रे। अनि त्यसमा 7 दिन यता र 7 दिन उता पनि हुनसक्छ भनेको 21 दिनदेखि लिएर 35 दिनसम्म हुन्छ भनेर यो साइकल WHO को अनुसार दिएको छ। अनि ड्युरेसन भनेको त्यो कति दिनसम्म ब्लिडिङ हुन्छ कति दिनसम्म, 3 देखि 5 दिन। एमाउन्ट भनेको प्याड, कतिको प्याड प्रयोग गरिरहेछ एक दिनमा। अनि डिसमेनोरेजिया भनेको पेनफुल मेन्सुरेसन हुन्छ भने डिसमेनोरेजिया। अनि क्लोटिङ भनेको चोक्टा परेको ब्लडहरू भने क्लोट भएको ब्लडहरू देखा पर्दछ कि नै भनेर लेख्ने। अनि मेनार्ची भनेको मेन्सुरेसन भनेको स्टार्ट कहिले भयो भनेर त्यो थाहा गर्ने। फेरि यो भयो हाम्रो सामान्य भाषामा, तर डक्टरहरू कसरी लेख्दछ भने, त डक्टरहरू कसरी लेख्दछ भनेको डक्टरहरू हेर त डिओसिटी र डक्टरहरू त्यसको क्लिनिकमा आउँछ भने कसरी लेख्दछ भनेको यहाँ लेख्छ भनेको अनि यसरी लेख्दछ। यो मेनार्ची छ भनेको यसरी लेख्दछ। कति वर्षमा भयो मेनार्ची भनेको महिनावारी सुरु कति वर्ष भयो, 12 वर्षमा, त यहाँ 12 लेखिदिन्छ। यसरी गर्छ अनि यसरी गरेर दुईटा गरिदिन्छ। यहाँ के लेख्छ भनेको ड्युरेसन भनेको ब्लिडिङ कति दिनदेखि कति दिन भएको छ भनेको 3 देखि 5 हुन्छ, यो 5 दिन हुन्छ कि 7 दिन हुन्छ भनेको यो के हो भनेको यो ड्युरेसन हो। ड्युरेसन ब्लिडिङ कति दिनसम्म हुन्छ। यहाँ के हुन्छ भनेको साइकल मेन्सुरेसन साइकल कति दिनको छ, कतिजनाको हुन्छ 30 दिन, 35 दिन वा कतिजनाको 20 दिनमा पनि हुनसक्छ भनेर यहाँ लेख्ने। यो के हो, यो के हो, यो भनेको कति वर्षमा मेन्सुरेसन सुरु भयो त्यो यहाँ लेख्ने। अनि ब्लिडिङ कति दिनसम्म हुन्छ भनेर यहाँ लेख्ने। अनि त्यो साइकल कम्प्लिट कति दिनमा हुन्छ भनेर त्यो लेख्ने यहाँ। अनि यहाँ के लेख्ने भनेको डिसमेनोरेजिया। डिसमेनोरेजियामा के छ भनेको यदि मेन्सुरेसनको टाइममा पेन छ भने यहाँ प्लसले जनाउँछ पेन छ भने डिसमेनोरेजियामा। अनि त्यस्तै यहाँ के छ सीले जनाउँछ। सी भनेको अब क्लोटिङ परेको चोक्टा परेको ब्लड छ भने यहाँ प्लसले जनाइदिन्छ। यति त बुझियो, यो डक्टरको अनुसार हो, डक्टरहरूले यसरी नै लेख्छ। अनि फेरि एक दिनमा प्याड कति युज गरिरहेछ भनेको एक दिनमा मानौ कतिवटा प्याड गरिरहेछ, 5वटा प्याड, त यसरी गरिदिन्छ। 4 वा 5वटा गर्छ भनेको 4-5वटा यसरी लेखिदिन्छ, 4 वा 5। अनि रेगुलर इरेगुलर कस्तो छ भनेको यसमा इन्क्लुड गरिदिन्छ। इरेगुलर छ भने इरेगुलर लेख्छ, इनइरेगुलर छ भने इनइरेगुलर लेख्छ, यहाँ इन्क्लुड गरिदिन्छ। अनि यत्तिकैमा उनीहरू भनेको डक्टरहरू यो यसरी लेख्दैन भने यसरी सामान्य हुन्छ। र फेरि एकचोटि म भन्न गइरहेको छु, यो भनेको मेनार्ची हो, भनेको मेन्सुरेसन सुरु भएको इयर। अनि यो भनेको 3 देखि 5 दिनसम्म ब्लिडिङ हुन्छ। अनि त्यस्तै 28 डे प्लस माइनस 7 डे भनेको यो चाहिँ मेन्सुरेसन साइकल कहिलेदेखि कतिको मेन्सुरेसन साइकल कति दिनसम्म चल्छ भनेर त्यो इन्क्लुड गर्छ। अनि यहाँ डिसमेनोरेजिया भनेको पेन भइरहेको छ कि छैन, अनि क्लोटिङ भनेको मेन्सुरेसन टाइप क्लोटिङ, ब्लडको क्लोटिङ आउँछ कि आउँदैन भनेर इन्क्लुड गर्ने। त्यस्तै अब अब्सटेट्रीमा के छ भनेको अब्सटेट्रीमा पनि छ ग्रेभेडा। ग्रेभेडा भनेको के भनेको कति पटक गर्भ बसेको छ भनेको कति पटक भनेको प्रेग्नेन्सी भएछ भनेको गर्भ बसेछ भनेर जान्नुपर्छ। अनि पारा भनेको के हो, कति पटक बच्चा जन्माइएको, कति पटक बच्चा जन्माइएको छ भने मानव ग्रेवा भनेको 3 पटक भयो रे। अनि पारा भनेको कति पटक बच्चा जन्मायो भनेको 2 पटक बच्चा जन्मायो रे। अनि एबर्सन भनेको जीवित बच्चा खस्नु भनेको खस्नु। त्यही पनि यो डब्लुएचओको अनुसार के छ भनेको, डब्लुएचओको अनुसार के छ भने 500 ग्रामभन्दा कम अनि 12 विकभन्दा कमको छ भने त्यसलाई एबर्सन भनिन्छ। अनि एबर्सन भनेको बच्चा खस्नु भनेको गर्भ खस्नु, त्यो एउटा छ। अनि लिभिङ चाइल्ड भनेको कतिवटा छ भनेको लिभिङ चाइल्ड भनेको दुईवटा छ भनेको र त्यो पारा भनेको यही हो, लिभिङ चाइल्ड नै हो। इम्युनाइजेसन भनेको प्रेग्नेन्सी टाइम इम्युनाइजेसन कस्तो छ लिएको छ भनेको टिडी भनेको टेटनसको सुई भइहाल्यो। टेटनस प्रेग्नेन्सी भनेको फर्स्ट टाइममा 2 पटक लिनुपर्दछ। अनि पहिलो पटक भनेको एएनसी भिजिट गर्नु जाँदा जान्ने भनेको पहिलो एएनसी भिजिट गर्छ नि त्यही दिन नै एउटा टिडिएस भनेको टिडी दिइहाल्छ, त्यही दिन नै दिनुपर्छ। अनि अर्को भनेको 28 डे पछि, 28 डे पछि अर्को सुई लगाउनुपर्छ केमा, फर्स्ट प्रेग्नेन्सीमा। अब एलएलटी भनेको लास्ट लिभिङ चाइल्ड कहिले छ भनेर सोध्नु पर्दछ। यो सबै फिमेलको केसमा भयो। त्यस्तै इम्युनाइजेसन हिस्ट्री पनि इन्क्लुड गर्नुपर्दछ। यो इम्युनाइजेसन के भन्छ, सानो बच्चाहरू आएमा भनेको कसैलाई चिकन पक्स भएको छ भनेको सोध्ने इम्युनाइजेसन लिएको छ कि छैन त्यसको, जस्तै बिसिजी, ओपिभी अनि डिपिटी एन्ड टिटी भनेको यो सबै इम्युनाइजेसन हिस्ट्री लिनुपर्दछ। त्यस्तै भनेको अब सोसल इकोनोमिक हिस्ट्री भनेको आर्थिक अवस्था कस्तो छ, इन्कम कस्तो छ, हाउसिङ अवस्था कस्तो छ, एजुकेसन कतिको छ, अकुपेसन कस्तो छ भनेर थाहा गर्नुपर्छ। अनि कन्ट्रासेप्टिभ हिस्ट्री, कन्ट्रासेप्टिभमा के के प्रयोग गर्दछ, जस्तै ओसिपी भनेको पिल्स अनि डिपो भनेको आइयुसिडीमा प्रयोग गरिन्छ, जस्तै कन्डम पनि कन्ट्रासेप्टिभमा युज गर्न मिल्छ। यो सबैको काउन्सिलिङ त्यही हिस्ट्री टेकिङ गर्नेले नै सोध्नुपर्छ र यो सोद्धाखेरि थाहा भइहाल्छ एसटिडी भनेको सेक्सुअल ट्रान्समिट डिजिज छ कि छैन भनेर। अनि पहिलो यसमा के थाहा गर्नुपर्छ भनेको हिस्ट्री टेकिङ। हिस्ट्री टेकिङले नै हामीहरूलाई 80% के दिन्छ भनेको डायग्नोसिस गर्नमा हेल्प गर्दछ। त्यस्तै फिजिकल इक्जामिनेसन 50%ले अनि ल्याबोरेटरी इन्भेस्टिगेसन 5%ले के गर्छ भनेको डायग्नोसिस गर्नमा मद्दत गर्छ। त्यस्तै अब तपाईँहरूलाई फिजिकल इक्जामिनेसनको बारेमा भिडियो चाहिन्छ भनेको कमेन्ट गर्नुहोला र हस् धन्यवाद, यतिकै भन्दै भिडियो बन्द।